Welcome to our vlog, Ebenezer Church, Cincinnati, USA.
Hello guys, सबैलाई जय मसीह। यता हाम्रो ब्रदर धीरज।
हेलो, जय मसीह।
कस्तो हुन्छ तपाईँ? ठिकै हुन्छ?
एकदम ठिक छ। यात्रा जारी छ।
हजुर।
अहिले हामी पेन्सिल्भेनिया राज्यको हाइवे 70मा छौँ, इन्टरस्टेट 70। कार्ले हेरिसबर्ग गइरहेछौँ। ठिक छ, ठिक छ।
हाम्रो यात्रा अझै जारी नै छ। हाम्रो जम्मा
In half a mile, keep left to stay on I-70 East.
7.5 घन्टाको यात्रा अब रहेको छ हाम्रो 2.5 घन्टा। सो हामी गइरहेछौँ तुफान यात्रामा। ल गाइस, त्यसो ड्राइभ भइरहेछ।
Keep left to stay on I-70 East.
ल साथीहरू, हामी चाहिँ अब भर्जिनिया छिर्न आँट्यो।
Welcome to Virginia.
so यहाँनिर Welcome to Virginia भनिरहेछ।
Wild and wonderful.
दामी ब्रिज छ यहाँनिर चाहिँ, तपाईँको राम्रो बस्ती छ यहाँनिर। यस्तै छ है गाइस। हाम्रो ब्रदर धीरजले चाहिँ Drive गरिरहनु भएको छ।
Hello, hello. I'm going under the tunnel.
एकदम अब
वेलिङको टनल आइपुग्यो।
टनल सुरु भयो है अब गाइस। अपडेटेड हामी गर्दै जान्छौँ। यस्तै छ। अहिले चाहिँ हामी भर्जिनियाको बाटोमा हिँडिरहेछौँ। यहाँनिर चाहिँ एकदम जिगज्याग छ, वे पनि एकदम घुमाउरो छ, हरियाली छ, राम्रो छ। तपाईँहरू नि इन्जोय गर्नुहोला हेरेर। यस्तो छ पहाडहरूमाथि, रमाइलो छ। हाम्रो चाहिँ अब अझै 3.5 घन्टा छ, गइरहेछ हाम्रो तुफान 70मा। अनि यता चाहिँ हाम्रो ब्रदर धीरज हुनुहुन्छ, अहिलेको ड्राइभर।
हेलो,
केही छ भन्नुपर्ने?
हामी कार्ले अनि हेरिसबर्गको सेवाको लागि गइरहेछौँ। प्रार्थनामा याद गरिदिनु होला। सबैलाई जय मसीह।
ल है त, सबैले प्रार्थनामा याद गरिदिनुहोस्। हेलो गाइस, यो चाहिँ अब अर्को ब्रिज आउँदैछ। यो पनि पेन्सिल्भेनिया राज्यकै बाटोको बिचमा पर्दछ। सो यहाँनिर पनि यस्तो छ भ्यूहरू, ठुलो ब्रिज रहेछ। त्यहाँको गाउँ बस्तीहरू यस्तो छ, हरियाली सहर, हरियाली बजार, हरियाली गाउँहरू आइरहेको छ। सो हामी गइरहेछौँ। आज धेरैजनाको यात्रा भएको हुनाले बाटो चाहिँ अलिकति व्यस्त व्यस्त भइरहेछ। सो प्रभुले यहाँसम्म हामीलाई सहायता गरिराख्नु भएको छ। गइरहेछौँ। बाटो चाहिँ अलिकति घुमाउरो खालको छ यहाँनिर, तरै पनि हामीलाई प्रभुले साथ दिइराख्नु भएको छ। ल है त।
हेलो मित्रहरू, कस्तो हुनुहुन्छ? हाम्रो चाहिँ आज यात्रा छ। अहिले हामी ओहायोदेखि पेन्सिल्भेनिया गइरहेछौँ।
अनि यात्रामा यसो बाटो, यो परमेश्वरको सृष्टिहरू हेर्दै बाटोमा यसो रमाइलो गर्दै जाँदैछौँ। अनि यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई समय देखाउँछु, हेर्नुहोस् ल। यहाँ समय पार गरेर बसिरहेको छ एउटा, हो सट्टै काट्यो। लु अहिले चाहिँ हामी मित्रहरू कहाँ छौँ भन्दाखेरि हाइवे 70 पेन्सिल्भेनियामा हामी दौडिरहेछौँ भोलि पर्सिको सेवाको लागि। यसो तपाईँहरूलाई बाटोको भ्यू देखाउन खोजेको। यसो हाम्रो यात्रा तपाईँहरूलाई अपडेट छ, गइरहेको छौँ। अहिले एकदम समरको बिच पर्यो, त्यो एकदम हरियाली छ। म यहाँ तपाईँलाई यसो सानो सिन देखाउन खोजेको। अनि त्यो डाँडा छ, पर डाँडा छ होइन, यो धेरै परको डाँडा हो। अनि हाम्रो भाइ कुमारले ड्राइभ गरिरहेको छ।
हेलो सबैलाई जय मसीह। हामी चाहिँ यात्राको क्रममा छौँ, जाँदैछौँ। लगभग आधीमा हामी ज्यादा बाटो हिँडिसक्यौँ, अब थोरै बाँकी छ। सो रमाइलो क्षण भइरहेछ, दाजुभाइ मिलेर हामी गइरहेछौँ। हरियाली छ अगाडि, डाँडा काँडा रमाइलो लागिरहेछ मलाई। विशेष गरी यो I-70 को इस्टको यो बाटो एकदम मनपर्छ। एकदम नेपालको तपाईँको दार्जिलिङ जस्तो टाइपको छ कि यो।
एकदम रमाइलो छ।
नेपालमा पनि यसो सिन्धुलीको बाटो हिँडेको याद आउँछ क्या यो बाटो हिँड्दाखेरि चाहिँ।
हो नि,
टक्क घुमाउरो हरियाली,
यसो रमाइलो छ है, ल खुसी लाग्यो।
रमाइलो भइरहेछ।
अहिले मैले राखेँ त, फेरि अर्को भिडियो भेटौँ है। ल thank you सबैलाई। हाम्रो यात्राको सिलसिलामा हामी दौडिरहेको छौँ। अनि अँध्यारो भइसकेको छ। अहिले तपाईँको 7:48 भइसकेको छ बेलुकाको। हामी लगभग 5 घन्टा ज्यादा भइसक्यो दौडेको हो, र पनि हामी दौडिरहेको छौँ। यो हेर्नुहोस्, यो ट्रेलर, यो अचम्म प्रकारको ट्रेलर छ यहाँ। अनि दौडिने क्रममा निकै पर आइपुगिसक्यौँ हामी। एउटा टोल बुथ छोडेर निकै पर आइसक्यौँ हो। रमाइलो छ, रमाइलो भइरहेको छ। आजको यात्रा यस्तै छ।
परको बस्ती।
धेरै परको गाउँहरू पनि म तपाईँलाई देखाउन चाहँदैछु। त्यस्तै छ हाम्रो यात्रा। अनि कुमार भाइ, यात्रा कस्तो भइरहेछ?
हेलो, एकदम रमाइलो भइरहेछ। अहिले बाटो पनि अलिकति खुल्ला खुल्ला आइरहेछ। अनि मजाले डाँडा काँडा हेर्दै मजाले। अहिले चाहिँ अब घाम पनि अस्तायो, अनि त्यसो भएपछि अहिले शीतल भइरहेछ ड्राइभ गर्नुको लागि पनि। अघि सानो दाजुले गर्नुभएको थियो ड्राइभ, अहिले मेरो पालो छ। सो गइरहेछौँ हामी। यहाँ अहिले हामी I-70मा छौँ, I-70 east. अगाडि यहाँनिर के भएको अवस्था पनि रहेछ।
यहाँ कन्स्ट्रक्सन जस्तो छ।
जस अहिले आएर अलिकति ट्राफिकको पनि अवस्था अलिकति राम्रै छ। सो गइरहेछौँ, मजाको हरियाली डाँडा काँडाहरू छ। सो एकदम रमाइलो भइरहेछ। दुईजना दाजुभाइ यसो गफसफ गर्दै रमाइलो रमाइलो यो डाँडा हरियालीहरू अवलोकन गर्दै हामी गइरहेछौँ।
खुसी लाग्यो तपाईँको मन्तव्यको लागि।
हजुर।
अहिले यो भिडियो मैले अन्त्य गर्न चाहेँ। ल हुन्छ, के छ भन्नु?
ल यति हो। अब बेला बेला अब आउँदै गर्छ अरू अरू अपडेटहरू।
Yes, of course, will update you है।
A More update is coming.
Yes,
So
it's on the way. तपाईँहरूलाई हामी अपडेट गर्दै जाउँला। अहिले मैले राख्न चाहेँ है त। ल, सबैलाई धन्यवाद, thank you. ल, next tunnel, welcome to next tunnel. हामी अहिले अब पहाडभित्र सुरुङ खनेर बनाएको बाटोमा छिर्न गइरहेको छौँ। हेर्नुहोस् तपाईँहरूले।
अर्को यो चाहिँ सेकेन्ड टनल है।
यस, यो सेकेन्ड टनल
मजाले अब यहाँभित्र चाहिँ मजाले बत्ती बलिरहेछ। सो यो माथि चाहिँ तपाईँको एकदम जमिन छ। अहिले हामी जमिनभित्रबाट छिरिरहेछौँ।
एकदम पहाड पहाडको दुलोमा हामी।
यता पेन्सिल्भेनियाको बाटो हुँदै आउनुहुन्छ भने चाहिँ धेरै यस्तो टनलहरू तपाईँले देख्न सक्नुहुन्छ। यो टनल भएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। सो हामी टनलको बाटोमा छौँ। अघि हाम्रो पहिलो भयो भने यो चाहिँ दोस्रो टनलको बाटो हो। सो हामी गइरहेछौँ गाइस। यहाँनिर चाहिँ दुईवटा बाटो छ जाने, अनि अर्को उताबाट आउने अर्कैपट्टि हुन्छ, त्यो पनि दुईवटा जाने बाटो हुन्छ। सो अब हाम्रो चाहिँ यो टनल यहाँनिर एक्जिट हुन आँटेको छ। अब यहाँदेखि चाहिँ तपाईँको टनल ठ्याक्कै एक्जिट हुन्छ। अनि यहीँनिर टर्निङ पोइन्ट रहेछ, अलिकति स्लो गर्नुपर्ने रहेछ यहाँनिर। यस्तो छ। अब यता फेरि हरियाली सुरु भइहाल्यो। यस्तै छ है गाइस। ल
ल, thank you.
खुसी लाग्नेको कुरै छैन।
जय मसीह। ल ल, उहाँहरू नि आइपुग्नु भयो भर्खर।
के बोकेर ल्यायो?
ल जय मसीह। खुसी लाग्यो।
के छ भतिज? जय मसीह।
नै हुनुहुन्छ। यो हृदयमा तपाईँले मनमा हालिदिनु भयो, जसरी नेहेमियाको हृदयमा पनि तपाईँले हालिदिनु भएको थियो प्रभु त्यो भवनको चिन्ता। यसरी नै तपाईँको जनहरूलाई यो प्रकारले हृदयमा यो बोझ, ख्रीष्टको प्रेम प्रभु, आज दोस्रो कोरिन्थी 5 अध्याय 14 पदले भन्छ, ख्रीष्टको प्रेमले मलाई विवश बनाएको छ। प्रभु आज तपाईँको प्रेम हो यो, तपाईँको प्रेमले हामीलाई विवश बनाएको छ। प्रभु धन्यवाद दिन्छौँ तपाईँले जो हामीलाई अनन्त प्रेम गर्नुभयो अनि यो प्रेमको प्रमाण हामी।